हाम्रो दाइले त डेन्जर खन्नु भएछ त अनि ख्याट ख्याट पारेर मैले काम गरिहालेँ नि। ढुङ्गाले पऱ्यो कि के पऱ्यो, पुरै रगत निक्ल्यो त हौ। आज खानालाई थाल ल्याउनै बिर्सेछ अरे हाम्रो घरको जानहरूले। हात हातमा हो खाजा त, हेर्नु त बिजोक। ल छिटो खन्नु, यहाँ भिडियोमा जो जसले छिटो छिटो खन्छ त्यो मान्छे काजु रहेछ भन्छ जब मैले फेरि
अनि जो भिडियो बनायो त्यो मान्छेको चाहिँ ठगा है। एक नम्बर ठगा।
नत्र त कति ठग रहेछ भन्छ है त्यहाँ। छिटो को को काजु हुन मन लाग्छ। अबे त्यसो भनेको त हार बाँच्यो त, दुईटा हातले झारच्याल्न सुरु गरेछ।
हो त खन्नु।
लौ जा त के हो त्यो कानमै आएर बजाएको अहिले। Hello everyone, welcome and welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना आरामै हुनुभएछ होला। म पनि एकदम ठिकै छु। अनि हामी कहाँ जान लाग्यो नानी? कहाँ जाने? कहाँ जान लाग्यो?
अहिले उत्ता नै हुन्छ के रे?
हामी मेला, आज हाम्रो यहाँ आली खन्ने मेला छ।
यो लामो भयो के?
सो हामी आली खन्न मेला लिएर आएको।
केले काट्ने? खै हाँसी
अनि हाम्रो बहिनी पनि आली खन्ने रे। खोइ कोदाली देखाइदिनु त तपाईँको बाबा, कटोरो कोदाली हो।
मान्ने कि यसो
अनि हाम्रो खेतालाहरू सबै यता भर्खर आउँदै हुनुहुन्छ।
यो त हुन्न क्या जामै
र हामीहरू कोही ढाका टोपी ढल्काएर आउनुभएछ। घाम फेरि बेसरी लागेछ, आजको दिन कसरी कटाउने होला।
माखाले क्या पैसा मान्ने।
यो गोरो बाजे त कति कालो देखेको छि, अनुहार पनि एउटा पनि देखेको छैन नानी है, केही पनि देखेको छैन है।
म यसरी छोएको छ नि त, यसरी
नानी बरु कति गोरो छ।
यति राख्दैन मलाई।
ल हेर, अब हार बाचे उठ्छ नानी, समातै बाथेलाई अहिले, नत्र बाथे बेर त्यो छाता टुई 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 गरेर हेलिकप्टर जस्तो उठ्छ।
ल यसले त आज त कोदाली पो लिएर आउने।
के हो के के हो भनेको? ल हेर, आँप पनि भेट्यो। अब एउटा मलाई है, मलाई दिनुहुन्छ कि नै? दिनुहुन्छ? बिस्तारै अहिले लड्छ भुन्ट्या। छिटो छिटो काम गर्नु के हेरेर बसेको मेला आएर पनि।
ल कोही त खाने ल।
यहाँ माथिबाट झार्ने हो क्या। भोलि पर्सि फेरि यो ढिक बाँकी बस्यो भने हामीलाई खन्न झ्याउ हुन्छ क्या, जानलाई मात्रै पर्छ र अहिले। के हुन्छ त अनि? यो यति खन्नुपर्छ आज हामी।
यो त आइपुग्छ त, आफै बनाउनु पर्छ कि।
अलिक बल हालेर खन्नु, उकी त उके छैन हाम्रो
यो त हारबा यो ठुलो
राचो। ल है हामीहरू
पहिला कस्तो
खन भाइ खन, बाँझो खन बाँझो। ल हेर यसले खनेको। घामले के साह्रो पोलेको साथीहरू आज। अहिले त बल्ल अझै अलिकति शीतल भयो। मै हो नि फेरि चिन्नु भयो भएन। अनि पानी लिन आएको अहिले चाहिँ खेतालालाई चिसो पानी। अनि हाम्रो खाजा यता राख्नु भयो रहेछ बाबाले। पानी भरौँ त ल दिदी, पानी भरौँ त ल, हट्नु म भर्छु। बचपना कति रमाइलो हुन्छ नि साथीहरू, हेर्नु न दुइटा सक्दैन भनेको नि सक्छु भन्दै बोक्नु भएछ मेरो बहिनीले। बोक्नु सक्नु भएको र? साह्रै बलियो छ मेरो बहिनी, के गर्नु र। म लिन्छु क्या दुइटा, ल्याउनु न। तपाईँले सक्नुहुन्न भयो? सक्नुभयो? ए मेरो बहिनी बेसरी बलियो छ, के गर्नु र। अब त्यहाँबाट सक्दैन, आफू हिँड्न नि सक्दैन होला, अझै सक्छु भने। हजुर पानी छिटो ल्याए भन्दै कराउनु भयो त्यताबाट। हाम्रो खेताला चाहिँ यता हुनुहुन्छ। यस्तो छ कि सानो मान्छेहरूलाई काम गराउन फेरि आफूले बोक्नुपर्छ। ए यस्तो झ्याउ गर्छ। ल ल ल ल ल पानी ल
के झलका
ल ल
ल यसरी आउनु त तल झार्नु।
ल ल अहिले लडाउनु भनेर न ए छ्याउ। हामीले चाहिँ यति भ्याइसक्यो।
यहाँ एकछिन विश्राम। ए बजै ल हेर, हार बजैले आली खनेको बिचरा।
खै ठाडो त भिडियो।
यिलाई हुन्टो काचोटी बिचरा पसिनै पसिना भएर।
ल दादा, त्यो पछाडि कहाँ राख्नु, तल लाने हो, यो राख त।
अरू नानीले खनिरहेछिन्।
सबै हेर्दा ल।
यता आएर मैले पनि भएको नभएको बल निकालेर खन्नु भएछ।
तल के हो त्यो? पलामा माछा मारेको त।
राम्ररी खान्नु है, अहिले खाजा दिन्छु भन्ने हो क्या, केटाकेटीलाई जस्तो के, नत्र खाजै दिन्न भनेर फकाउने हो क्या हामीलाई।
तल तल खनेर जाउँ भन्थ्यो के रे।
खन्नु नि त, म माथि माथिको झार्छु। यसरी खन्न पर्छ साथीहरू, गाउँमा के गर्नु,
बलियो छ के रे।
उस उस गर्दै खन्न पर्छ है, के गर्नु। बोचो माम खान पर्यो। फेरि हाम्रो गाउँको कामी हो यो, अनि ऊ कोदाली बेच्न हिँडेको अरे। अब
आफू नि आफू गुरुङ भएर गुरुङ भएको
मान्छे पनि कामी जस्तै छ फेरि।
गुरुङ भएर
यति भ्याएपछि चाहिँ बल्ल खाजा खाने रे। हाम्रो दाइले त डेन्जर खन्नु भएछ त अनि, ख्याट ख्याट पारेर।
झन्डै
ल हेर्नु साथीहरू, मैले काम गरिहालेँ नि। ढुङ्गाले पऱ्यो कि के पऱ्यो, पुरै रगत निक्ल्यो त हौ।
यसरी देखाउँदै गएपछि
देखाउन चाहिँ देखाउँदैन होला। हाम्रो खाजा खाने होइन त, तर खाजा खानलाई थाल ल्याउनै बिर्सेछ अरे हाम्रो घरको जानहरूले। हात हातमा हो खाजा त, हेर्नु त बिजोक के गर्नु र, सबै हात हातमा खाइरहनु भएको। ल खाम नानी खानु, खाजा खाँदै।
माछा माछा।
तर माछा मारेछ ल हेर, माछा भेट्दो रहेछ त हौ।
खोजे त भेट्छ नै, खोज्ने जाँगरै छैन।
सो फेरि ब्याक टु वर्क, तर पानी पर्न लाग्यो साथीहरू, अँध्यारो भयो। भ्याइयो। ल छिटो खन्नु है। यहाँ भिडियोमा जो जसले छिटो छिटो खन्छ त्यो मान्छे काजु रहेछ भन्छ जब मैले फेरि,
अनि जो भिडियो बना त्यो मान्छेको चाहिँ ठगा है, एक नम्बर ठगा।
नत्र त कति ठग रहेछ भन्छ है त्यहाँ। छिटो को को काजु हुन मन लाग्यो। अबे त्यसो भनेको त हार बाँच्यो त, दुईटा हातले झार च्यात्न सुरु गरेछ।
कोदाली खन्न मिल्छ यहाँ?
काजु पल्टिन लाग्यो तपाईँ दुईटा हातले झार च्यातेर।
गाह्रोमा कोदाली खन्न मिल्छ नि, मिल्छ भने।
ओ यो ढाका टोपी लाउने दाइ झन् आज दिनभरि त्यहीँ बसेको बसे हो के अरे। जम्मै रातै रातै भएको छ पसिनाले।
काम गरेपछि नभएर के हुन्छ?
मेरोबाट छुसुटा छ नि।
पसिना, ए भगवान्, जम्मैको अनुहार शून्य छ, आँखा शून्य।
पसिना हेर न कसरी चुहेको छ। छौपाते।
हामीले यहाँ तलबाट यो माथिको डाँडो सब यहाँबाट यता सब भ्याइदिएको। बिचरा आएर बजै दिनभरि खने के रे, थाक्यो होला अब त, च्याउरी च्याउरी परेछ।
अब त च्याउरी परेको छ, अब त कहाँ कोदालो हान्नु।
अब भ्याएकै छैन बुढी भाउ, काँधमा कोदाली हाल्ने
ओहो, खेताला त हाल्नै नहुने भयो त गाँठे,
ए चार पनि दिउँसो।
हालेपछि भ्याइने।
खेताला हाल्यो।
हिँडिहाल्ने भयो त हौ।
अब यहाँ रोपाइँ गर्ने हो पानी आएपछि। लौ जा त, के हो त्यो कानमै आएर बजाएको अहिले? हो भ्याइयो साथीहरू, फाइनल्ली भ्याइयो। अनि उयो दाइले हो क्या साँच्चै यो ठुलोकोले यो दाइहरूको उहाँ भगारी राख्दाखेरि हजार हजार रुपियाँ दिन्छु भनेर बाचा सहित गरिभ्याएको छ।
अहिले नै पेस्की दिएको है, 2000 रुपियाँ दिइरहेको छु मैले।
पेस्की दिइसक्नु भएको छ अरे। अझै अस्तिदेखि हामीलाई एडभान्समा पैसा लिऊ भन्थ्यो, हामी फेरि दाइलाई बिचरा के गाह्रो गर्ने भने।
पानी पर्यो साथी हो, पर्खे पानी पर्यो, म छाताबाट हिँडेँ है।
अझै कति कालो देखेको तपाईँ त।
छाताले छेकेर होला।
घाम पानी छाताले
अब हामी घर जान्छौँ, थाकेछ साथीहरू बेसरी। हात कति राम्रो होला। अनि यहाँनिर हेर्नु, मेरो फोरा उठेर फुटी पनि सक्यो। म चाहिँ हतार हतार कुदिरहेको छु कि, किनभने मेरो घरमा छिटो पुग्नुपर्ने छ। अब हामी अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि बाई बाई। आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, ह्याप्पी रहनुहोला। ओके।